नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 4.5 महिना बितेको छ। यो बीचमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सरकारमा रहेका हरेक मन्त्रीले कुनै न कुनै लोकप्रिय कार्यक्रम तथा योजना अघि सारेका छन्। केहीले त्यसको सुरुवात समेत गरे भने केही मन्त्री अभियान घोषणा गरेर त्यसैको वरिपरि घुमिरहेका छन्। तर समग्रतामा हेर्दा बहुसंख्यक मन्त्रीले जिम्मेवारी सम्हालेपछि घोषणा गरेका अधिकांश कार्यक्रम अलपत्र छन्। योजनाहरू मूर्छित छन्, तर जनताको प्रत्यक्ष सरोकार रहने त्यस्ता कार्यक्रम र अभियानले निरन्तरता नपाउँदा नागरिकमा भने निराशा छाउन थालेको छ।
प्रतिनिधि सभाका कुल 275 स्थानमध्ये नेपाल कम्युनिस्ट पार्टी नेकपाका आफ्नै 174 जना सांसद छन्। 16 सदस्य भएको संघीय समाजवादी फोरम नेपाल समेत अहिले सरकारमा छ। अहिले सरकारसँग 190 जना सांसद छन् र यो प्रतिनिधि सभाको कुल सदस्य संख्याको झण्डै 69% अर्थात् 2/3 जनमत हो। 2074 साल फागुन 3 गते गठन भएको वर्तमान सरकार प्रतिनिधि सभाका 2/3 भन्दा बढी सदस्यको समर्थनसहित इतिहासमै शक्तिशाली अवस्थामा छ। यही अवस्था प्रदेश सभातर्फ पनि छ। स्थानीय तहका जनप्रतिनिधिमध्ये झण्डै 60% सरकारमा सहभागी दलकै प्रतिनिधि छन्। त्यसैले विगतमा जस्तो अङ्कगणितको खेल नेपालको राजनीतिले भोग्यो त्यो सम्भावना अहिलेको राजनीतिमा छैन। त्यसैले वर्तमान सरकारले राजनीतिक संक्रमण र सङ्घर्षको कालखण्ड सकिएको भन्दै पहिलो दिनबाटै नागरिकमा समृद्धिका सपना बाँडिराखेको छ। मुलुक अब समृद्धितर्फ लाग्छ भन्ने जनताको आकांक्षा पनि छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 4.5 महिना पुग्दा समेत निर्णय लिने तर कार्यान्वयन गर्न नसक्ने विगतकै समस्या सरकारमा देखिएको छ। आक्रामक ढङ्गमा अघि बढ्न खोजेका सरकारका जिम्मेवार मन्त्री एकाएक ओइल्याउन थालेका छन्। सरकार सुस्त बन्दा नागरिकको सपनामा पाइला पाइलामा ठेस लाग्न थालेको छ। यो सम्भावित असर तथा प्रतिक्रियाबारे कुनै अनुमान नगरी जथाभावी प्रचारमुखी निर्णय लिँदा वा कदम चाल्दाको परिणाम हो।
होइन, यी सबै कुराहरू शैक्षिक क्षेत्र नै प्रभावकारी बनाउनको लागि हो। शिक्षामा हामीले बाल शिक्षाको कुरा भयो, हामीले विद्यालय शिक्षाको भयो, उच्च शिक्षाको भयो, प्राविधिक शिक्षाको भयो, सबै पक्षमा हेर्नुपर्छ। अब म आउने बित्तिकै एउटा अन्तर्राष्ट्रिय स्तरको आर्नेकको सम्मेलन हामीले गऱ्यौँ। 47 देशमध्ये 40 देशका चाहिँ प्रतिनिधिहरू आएका थिए र एउटा ठुलो सम्मेलन हामीले गरिसक्यौँ। तीव्र गतिले हामी यो सुधार र परिवर्तनको दिशामा छौँ। मन्त्रालयहरूको पुनर्संरचना धमाधम भइराखेको छ। निकायगत संरचनाहरू हामीले त्यसलाई व्यवस्थित गरिरहेका छौँ। तलपट्टि शिक्षा कार्यालय रूपान्तरित भएर एकाइमा बदलिएको छ।
बजारमा बेथिति छ, कालो बजारी छ, अस्वाभाविक महँगी बढेको छ, गुणस्तरहीन सामानको बिगबिगी छ, वस्तुको मूल्यमा मनपरी छ, नुनदेखि सुनसम्मको गुणस्तरमा एकरूपता छैन, अमृत समान मानिने दुध समेत अखाद्य तत्त्वको मिसावटको शिकार भइराखेको तथ्य उजागर भएको छ। अनुगमन, कारबाही र प्रचार प्रसारमा मात्रै केन्द्रित सरकारका मन्त्रीहरूले दोषीमाथि चाहिँ कारबाही गर्ने आँट गरेका छैनन्। अनुगमन नियमित तथा प्रभावकारी छैन। पद बहालीसँगै मन्त्रीहरूले आफ्नो योजना र कार्यक्रम त सार्वजनिक गरेका छन्, तर ती योजनामा समेटिएका विषय नागरिकको आवश्यकता भन्दा बढी महत्त्वाकांक्षी भएकाले सबै योजना अलपत्र अवस्थामा छन्। जे होस्, मन्त्रीहरूले चर्चामा आउने प्रयास चाहिँ अझै गर्न छाडेका छैनन्। छोटो अवधिमा योजना र घोषणाका हिसाबले बढी चर्चामा रहेका पर्यटन मन्त्री, गृहमन्त्री, उद्योग मन्त्री, कानुन मन्त्री, सामान्य प्रशासन मन्त्री, शिक्षा मन्त्री, वन मन्त्री तथा खानेपानी मन्त्री सबै अहिले आफैले सुरु गरेको अभियान कहाँ पुग्यो भन्न नसक्ने अवस्थामा छन्।
कतिपय मन्त्रीको निर्णय र कार्यशैलीलाई लिएर प्रतिपक्षी दलका सांसदले संसद बैठकमै बोल्न थालेका छन् र आफ्ना मन्त्रीहरूलाई लगाम लगाउन र जथाभावी अलोकतान्त्रिक र अपारदर्शी काम नगर्न प्रधानमन्त्रीलाई सुझाव पनि दिएका छन्।
मैले चिन्ताका साथ भन्नुपर्छ, केही समय यता देखा परेका घटनाहरू लोकतन्त्र, समाजवाद र यी सबैभन्दा उन्नत प्रकारको साम्यवादको जुन परिकल्पना हो, त्यो परिकल्पना गरी बमोजिम दिशातिर सरकारका नीति उन्मुख भइरहेको देखा नपर्नु गम्भीर चिन्ताको विषय भएको छ।
सरकार गठन भएपछि सबैभन्दा पहिलो प्रहारमा परेको यातायात व्यवसायीतर्फको सिन्डिकेट। केही साता यातायात सिन्डिकेट अन्त्यको हल्ला राम्रै चल्यो। यातायात सिन्डिकेटको मारमा परेका नागरिकले आक्रामक देखिएको सरकारको त्यो अभियानमा ऐक्यबद्धता जनाए, तर सिन्डिकेट अहिलेसम्म यथावत छ, हटेको छैन। कहिलेसम्म यो कायम रहन्छ अनिश्चित छ। सरकारले विकल्प दिन नसक्दा सिन्डिकेट प्रणाली अन्त्यको अभियान घरको न घाटको जस्तै भएको हो।
अनुसन्धान थालेपछि क्रमशः आएर आफू बस्ने र चाहिँ अहिले ढाँट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ। यहाँ त्यो सम्भव छैन। अब यो नीतिमै जान्छ। 15 वर्षको लागि भनेर कार्यविधि बनाइएको रहेछ, पछि यो 15 वर्ष खारेज हुन्छ, नयाँ कार्यविधि बन्छ।
सरकारले गैर सरकारी सङ्घ संस्थाका सम्बन्धमा पनि यस्तै पार लगाउनै नसक्ने निर्णय गर्यो र लगत्तै आफै पछि हट्यो। संस्था नवीकरण गर्दा एउटा मात्रै काम गर्ने गरी नवीकरण गर्ने तथा सम्बद्ध व्यक्तिको सम्पत्ति विवरण लिने सम्बन्धमा गृह मन्त्रालयले निर्देशन पनि जारी गर्यो, तर चौतर्फी विरोधपछि त्यो निर्णय पनि तत्कालका लागि थाती राख्नु पर्यो। पछिल्लो कालखण्डमा गैर सरकारी सङ्घ संस्थाका गतिविधि विवादित बनेको रिपोर्टिङकै आधारमा आक्रामक बनेको सरकारले त्यसमाथि लगाम लगाउने क्रममा जब सम्पत्तिको कुरा जोड्यो तब विरोध भयो अनि सरकार नै पछि हट्यो। अहिले सामान्य प्रक्रियाबाटै गैर सरकारी सङ्घ संस्थाको नवीकरण प्रक्रिया चलिराखेको छ।
तिनीलाई हामीले फेरि के सूचना निकाल्यौँ भने यदि संस्था सञ्चालन गर्नुपर्ने हो भने रिन्यू गर्न आउनुहोस्, हामी कहाँ रिन्यू गर्नुहोस्, काम एक्टिभाइज गर्नुहोस्। अब यदि हामीले निकालेको सूचनामा उहाँहरू नवीकरण गर्न आउनु भएन भने अब खारेजीको प्रक्रिया पनि अगाडि बढाउनु पर्ने हुन्छ। किनभने संस्था दर्ता गर्ने, नवीकरण पनि नगर्ने, थुप्रो बसिराख्ने भएको कारणले गर्दा रेकर्डमा धेरै संस्थाहरू देखिने तर कार्यरूपमा कुनै पनि नदेखेको भएको कारणले गर्दा संस्था दर्ता भएर काम कारबाही गर्नुपर्ने हो भने नियमित रूपमा कार्य साधारण सभा पनि बस्नु पऱ्यो, कर पनि तिर्नु पऱ्यो, अडिट पनि गराउनु पऱ्यो र ऋण नवीकरण पनि गर्नु पऱ्यो। दर्ता गर्ने, कार्य समितिका साधारण सभा पनि नराख्ने, नवीकरण पनि नगर्ने, अडिट पनि नगर्ने हो भने ती संस्थाहरू रहनुको कुनै अर्थ भएन।
सरकारबाट त्यो किसिमको जानकारी, निर्णयको जानकारी त आएको हो। समाज कल्याण परिषद भनेको सरकारको जिल्ला प्रशासन कार्यालयहरूले सामाजिक सङ्घ संस्थाहरू चाहिँ संस्था दर्ता ऐन 2034 मा दर्ता गर्नुहुन्छ। अलरेडी त्यहाँ चाहिँ नि सामाजिक संस्थाहरूले कुन कुन क्षेत्रमा काम गर्ने भन्ने कुरा अलरेडी डिफाइन भइसकेको हुनाले परिषदले त्यसलाई घटाउने बढाउने चाहिँ गरेको छैन र गर्दैन पनि। किनभने जिल्ला प्रशासन कार्यालयले नै दर्ता हुँदाखेरि नै त्यसलाई तोकिदिन पर्यो, तपाईँहरू चाहिँ एउटा क्षेत्रमा मात्रै काम गर्ने हो कि दुईटा क्षेत्रमा काम गर्ने हो कि मुख्य क्षेत्रमा काम गरेर मुख्य क्षेत्रलाई सपोर्ट हुनेहरू सब एक्टिभिटीलाई पनि सहयोग हुने गरेर उद्देश्य राख्नुहोस् भनेर सरकारले तोकिदिनु पर्यो। त्यही अनुसारको समाज कल्याण परिषदमा आएपछि समाज कल्याण परिषदले त सहयोग गरिहाल्छ। तर साँच्चै हेर्ने हो भने धेरै क्षेत्रमा काम गर्नुभन्दा सामाजिक सङ्घ संस्थाहरूले पनि तोकिएको क्षेत्रमा मात्रै काम गर्दाखेरि उपलब्धिमूलक र मापनयोग्य पनि हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ।
चिनी उत्पादक किसानको मर्काका सन्दर्भमा किसानबाट खरिद गरेको उखुबाट चिनी उत्पादक र बिक्री गरेर नाफा कमाए पनि वर्षौंदेखि उखुको मूल्य भुक्तानी नगर्ने मिल मालिकलाई गिरफ्तार गर्ने सरकारले चेतावनी जारी गर्यो, तर कार्यान्वयन गर्न सकेन। ठेक्का अलपत्र छाडेर बसेका ठेकदारलाई पक्रने र दण्डित गर्ने घोषणा विभागीय तथा गृह दुवै मन्त्रालयबाट भयो र केही समय अभियान पनि चल्यो, तर परिणाम सडकमा देखिएन। निर्माण व्यवसायीको राजनीतिक पहुँच र प्रभावले यो निर्णय कार्यान्वयनमा समस्या आयो।
आजको दिनमा हेर्ने हो भने ठ्याक्कै 3.5 महिनामा तपाईँहरू मेरो अगाडि बसिरहनु भएको छ र कुनै पनि मिनिस्ट्रीको लागि 3.5 महिना भनेको त्यो प्रारम्भिक चरण हो। त्यो कारणले धेरै दिन त भएको छैन, तर पनि यो छोटो समयमा यो मन्त्रालयले धेरै नै काम गरेको छ, चाहे त्यो सडकको क्षेत्रमा होस्, चाहे त्यो यातायातको क्षेत्रमा होस्। यातायातको क्षेत्रको कुरा गर्नुहुन्छ भने स्वाभाविक छ, म आएको 15 दिन पछाडि नै हामीले सिन्डिकेट तोड्न घोषणा गऱ्यौँ, तोड्यौँ पनि। त्यसपछि हामीले कार्यदल पनि बनाएका छौँ। कार्यदलले प्रारम्भिक प्रतिवेदन पनि दिइसकेका छ र अब निकट भविष्यमा फाइनल रिपोर्ट पनि आउँदैछन्।
तुलनात्मक रूपमा वैदेशिक रोजगारका क्षेत्रमा विद्यमान बेथिति अन्त्यका लागि विभागीय मन्त्री केही सम्हालिए जस्तो देखिएको छ। केही मेनपावर व्यवसायीको कारोबार रोक्का गरिएको छ र मलेसियाको श्रम बजार सुरक्षित बनाउने प्रक्रिया चलिराखेको सरकारको दावी छ।
सरकार नयाँ ढङ्गले, नयाँ उचाइका साथ, नयाँ सोचका साथ, नयाँ योजनाका साथ अगाडि बढिरहेको छ। सरकारको यो प्रयत्नलाई, सरकारको यो अभियानलाई यहाँहरूका यी कामहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। अझ ज्यादा सरकारको अभियानलाई सार्थक पार्नको लागि सहयोग पुर्याउनेछ। कृषिमा मात्रै झन्डै 1.25 खरबभन्दा बेसी नेपालले व्यापार घाटा बेहोर्न परिरहेको छ। हामीले 20-25 लाख अरब रुपियाँ बराबर हामीले मासु र माछा मात्रै बाहिरबाट आयात गर्न परिरहेको छ। यस्तो सन्दर्भमा हामीले कृषिजन्य क्षेत्र, कृषि उत्पादनमा मात्रै ध्यान दिन सक्यौँ भने पनि पर्याप्त छ।
सामान्य प्रशासन मन्त्रीले ट्रेड युनियनका पदाधिकारीका सम्बन्धमा लागू गर्न खोजेको व्यवस्था पनि अहिलेसम्म कार्यान्वयनमा आएको छैन। राजनीतिक नेतृत्वकै कारण विभिन्न पेसागत समूहमा आबद्ध भएका कर्मचारीलाई अहिले जथाभावी गालीगलौज गरेर बदनाम गर्न खोजेको भन्दै कर्मचारी संयन्त्र अहिले विभागीय मन्त्रीसँग रुष्ट छ।
अब हाम्रो निर्वाचनै भन्नुपर्दाखेरि पहिला हुनुपर्ने निर्वाचन पछि भयो, पछि हुनुपर्ने निर्वाचन पहिला भयो। अब विगत सरकारले कति गर्नु पर्थ्यो, समयमा पुरा भयो भएन, त्यो मूल्याङ्कनको कुरा हो। तर हामीले चाहिँ हाम्रो जिम्मेवारी प्राथमिकताको साथ पुरा गरिरहेछौँ र एकै रातमा ऐन बन्दैन, नियमावली पनि एकै रातमा बन्दैन। त्यसकारणले काममा अवरोध नहुने गरी काम गर्दै ऐन र नियमहरू पनि व्यवस्थित गर्दै हामी अप्ठ्यारोबाट सहजतातर्फ अगाडि बढ्दैछौँ।
सरकारका निर्णयहरू एकपछि अर्को गर्दै छोटो समयमै निष्प्रभावित भइराखेको सूची यतिमा मात्रै सीमित छैन। मन्त्री र मन्त्रालय बीचको समन्वय अभावका कारण हल्ला बढी काम कम हुँदा सरकारको विश्वसनीयतामाथि प्रश्न उठाउने आधारहरू यो बीचमा धेरै बनेका छन्। मन्त्री मन्त्रीका बीचमा समन्वय नहुनु तथा व्यक्तिगत लहरकै भरमा मन्त्रीहरूले निर्देशन दिने परम्पराका कारण धेरै मन्त्री कानुनी व्यवस्था र प्रक्रियागत विषयमा अल्झिराखेका छन्। यो अपरिपक्वताको श्रृङ्खलाले सरकारको निर्णय क्षमतामाथि नै प्रशस्तै प्रश्न उठाउन थालेको छ।
सरकारका कामहरू योजनाबद्ध र व्यवस्थित हुनुपर्छ। हल्ला र चर्चामा रमाउने प्रवृत्ति मन्त्रीहरूले त्याग्नुपर्छ। यदि यो सरकार 2/3 समर्थनको शक्तिशाली छ र जे चाह्यो त्यही गर्न सक्छौँ भन्ने अहमको परिणाम हो भने यो नतिजा शून्य घोषणा आत्मघाती ठहरिन सक्छ। जनता त हिजो पनि राजनीतिप्रति निराश नै थिए र भोलि पनि निराश नै होलान्, तर यस्ता अपरिपक्व काम र कार्यशैलीले मन्त्रीहरू हाँसोका पात्र बन्नेछन्। किनकि यो उचित निर्णय लिने, ठोस कदम चाल्ने, कार्यान्वयनमा जाने र परिणाम निकाल्नेतर्फ तत्काल ध्यान केन्द्रित गर्ने समय हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ।
आज हामी सरकार सञ्चालनका क्रममा दोहोरिरहेको जुन जोगी आए पनि कानै चिरेको भने जस्तै मन्त्रीहरूको कार्यशैली केलाइरहेका छौँ। निर्णय लिने तर कार्यान्वयनमा जान नसक्ने समस्या नेपालका लागि नौलो होइन, तर पनि हचुवामा गरिने निर्णय र प्रतिशोधको भावनाले चालिने कदमले सरकारलाई नै बदनाम गराउँछ। समग्र राज्य संयन्त्र र प्रणालीमाथि आशंका उत्पन्न हुन्छ र बेतिथि भएका क्षेत्रमा कहिल्यै थिति बसालिने छैन। अझ यो सरकारले त अनियमितता अन्त्य गर्ने र राज्यका सबै अङ्गलाई जिम्मेवार बनाउने अर्जुन दृष्टि समेत राखेको छ, जसका निम्ति सबैलाई उत्तरदायी र जिम्मेवार बनाउने जिम्मेवारी बोध महत्त्वपूर्ण हुन्छ। तर सरकार छोटो अवधिमै सस्ता र प्रचारमुखी कुराले थिचिन थालेको छ।
मन्त्री परिषदमा बस्नेहरू एकपछि अर्को चाहिँ नि एकअर्काका बिचमै जुन खालका द्वन्द्वहरू र भनाइहरू देखिया छ। अहिले भर्खरै सिन्डिकेटकै कुरामा एउटा मन्त्री एक थोक भन्नुहुन्छ, अर्को मन्त्री अर्को थोक भन्नुहुन्छ र विधिवत रूपबाट विधानको धारामा स्पष्ट रूपले तोकिएको छ कि संसदमा अथवा राष्ट्रिय सभामा अध्यक्ष र उपाध्यक्ष अथवा सभामुख र उपसभामुख दुईटा भिन्न दलका रहनेछन्। अब त्यसलाई चाहिँ नि उहाँहरूले त दुइटैले राजीनामा गरिसक्नुभयो भनेर तर्क दिइएको छ। त्यो मकसद चाहिँ नि के भने संसद अथवा व्यवस्थापिका व्यवस्थापिका चाहिँ नि प्रभावकारी रूपले सन्तुलन र समन्वय गर्न सकोस्, पारदर्शी होस्, विधिसङ्गत ढङ्गले चलोस्, त्यस कारणले विभिन्न राजनीतिक दलको प्रतिनिधित्व होस् भनेर जुन संविधानले व्यवस्था गरेको थियो त्यसलाई साह्रै सोझै तोडेर अहिले जुन चाहिँ नि अब सभामुख र उपसभामुखले राजीनामा दिइसकेको छ भन्ने तर्क दिएको छ। त्यो लङ्गडो तर्क के भने सभामुखबाट त हाम्रो शिवा नेवाङजीले नै राजीनामा दिनै भयो हो, तर उहाँ अहिले पनि संसदीय दलको उपनेता हुनुहुन्छ। त्यो एउटा सीमित प्रयोजनको निम्ति हो, त्यो राजनीतिक रूपबाट सन्तुलन त्यसले कायम गर्न सक्दैन, त्यो संविधान विरोधी काम भएको छ भने अहिले तपाईँको निषेधित क्षेत्रहरू जो हामी त्यसलाई तोड्छौँ, तोड्ने हाम्रो पार्टीको निर्णय पनि भइसकेको छ, हिजो विद्यार्थीहरूले सुरु पनि गरिसकेको छ। अब त्यसपछि बिस्तारै पार्टी उत्रिन्छ, किनभने बिना हात हतियार भेला हुने स्वतन्त्रता जुन हरेक पार्टीको होइन नेपाली जनताको मौलिक अधिकार हो, त्यसलाई निश्चित गर्ने काम अहिले फेरि अर्को म कुरा के देखिया छ भनेदेखि अहिंसाको भाषा चाहिँ नि सुन्दै नसुन्ने, सुन्नै नचाहने, डाक्टर केसीले अनसन बस्छु भन्दै पक्रिनु पर्ने, अनसन बस्न खोज्दै भन्दा अगाडि पक्रिएका हुन् नि। नन्दमाया चाहिँ नि आज 37 दिन भयो गङ्गामाया, उनी मरणासन्न अवस्था छन्। यो चाहिँ नि दम्भ अहङ्कारले यति पीडित भइसकेको छ कि अहिंसा, शान्ति र सत्यको भाषा नबुझ्ने अनि जघन्य अपराध गरेकाहरूलाई चाहिँ नि 6 महिना 8 महिना नपुग्दैकन बानी व्यवहार सुध्रियो भनेर छाड्दै जाने, यसरी सरकार चल्ने चलाउने र अझै पनि जुन झुटका खेतीहरू अहिले एकपछि अर्को भर्सिँदै गएको छ। अब प्रधानमन्त्री एकदम जहाज चढेर कता जाँदै हुनुहुन्छ, न त्यसको अहिलेसम्म सम्भाव्य दान छ, कुन चाहिँ नदी मार्फत हो, कुन चाहिँ मन्त्रालय अन्तर्गत पर्छ, यी सबै कुरा केही छैन। अनि हावाको भरमा चाहिँ जुन भ्रम फैलाउन कोसिस गरिरहेछ त्यसलाई सरकारको निरङ्कुशता अहिले हिजै मात्रै पनि पूर्ववर्ती सरकारले गरेका सबै नियुक्तिहरूलाई बदर गर्ने निर्णय गर्यो। यो घोर अप्रजातान्त्रिक मात्रै होइन, असहिष्णुता र निरङ्कुशताको पराकाष्ठा हो। किनभने ठिक छ, त्यसमा कुनै नियुक्तिहरू पोइन्ट ब्ल्याङ्क सबैलाई भन्दा कुनै नियुक्तिहरू विधिसङ्गत भएको छैन भने त्यो आउने सरकारहरूले हेर्न सक्छ। त्यो विधिसङ्गत हो कि होइन त्यसलाई केस वाइज रूपले केलाएर हेर्नुभन्दा पोइन्ट ब्ल्याङ्क गर्नुको अर्थ राजनीतिक पूर्वाग्रह मात्रै हो भन्ने देखिन्छ। त्यसैले हाम्रो अहिले दुईटा पक्ष छ, सबै मिलाएर मिलेरै जाने हो भन्ने कुरा विवाद छैन, मिल्नै मिलाउनै खोज्या हो। म त झन् केन्द्रीय कार्य समिति दुईटा किसिमको भावना नजाओस्, एकीकृत भएर जाओस् भन्ने कोसिस गरेकै मान्छे हो, तर मै पनि थाकेको हुँ। अब सभापतिजीले एउटा के छ भने अहङ्कार र दम्भ उहाँले नि बोक्नु हुँदैन। पार्टी विधानले चल्छ, विधान अन्तर्गत चल्नुपर्छ। यदि पार्टीभित्र कसैको बहुमत छ, भनेर त्यो बहुमतको दममा आफू सुरा गर्ने हो भने ओलीजीको 2/3 छ, जे पनि मान्ने भयो नि त, किन हामीले विरोध गर्ने? त्यस कारण परिधि जो पार्टीका आफ्ना परिधि छन्, संस्थागत रूपबाट गर्नुपर्ने दायित्वहरू सबै मिलेर अहिलेसम्म भइसकेका गरिसकेका कुराहरूलाई गुनासो बिलौना गरेर काम छैन। जे भयो भयो, अब आउने बाटो यसरी जाने भनेर तय हुनुपर्ने आवश्यकता छ। हामी अहिले त्यतैतिर गम्भीरतापूर्वक लागेका छौँ।
केपी शर्मा ओली आर्थिक समृद्धि र समाजवादको आधार तयार पार्ने नारामा उभिएको शक्तिशाली सरकारका प्रधानमन्त्री हुन्। त्यसैले सबैको कामना छ ओली नेतृत्वको समाजवादी सरकार टाई टाई फेस नहोस्। 2 वर्षभित्र रेल र 18 महिनाभित्र नेपालको झण्डा राखेर पानी जहाज चलाउने सपना नतुहियोस्। पर्यटन मन्त्री रविन्द्र अधिकारीको 6वटा ट्विन अटर विमान किन्ने योजना, न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने कानुन मन्त्रीको घोषणा, दशैं अघि नै मेलम्चीको पानी काठमाडौँ ल्याउने खानेपानी मन्त्री बीना मगरको दावी, भ्रष्टाचारी कर्मचारी तह लगाउने वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको चेतावनी तथा टनका टन सुन तस्करीमा संलग्न ठूला माछा समात्ने गृहमन्त्रीको घोषणा सबै महत्वाकांक्षी सपनाको श्रृङ्खला यथार्थमा परिणत हुनुपर्छ। किनकि यो जथाभावी बकबक गरेर चर्चा कमाउने र दौडा दौडी गर्ने समय होइन, यो समयमै काम गरेर देखाउने अवसर हो। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।